श्रोता तथा दर्शकवृन्द, युगदर्शन मिडियाको तर्फबाट गोविन्दकुमार शर्माका सँगै म प्रकाश थापाको नमस्कार। आज हामी तपाईँहरूको माझमा तात्कालिक राजनीतिक परिस्थितिको विषयमा नयाँ अतिथिका सँगै उपस्थित भएका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा जनप्रिय नेता चित्रबहादुर केसी। उहाँसँगको संक्षिप्त कुराकानी आजको हाम्रो नयाँ प्रस्तुति।
सर्वप्रथम त केसीजीलाई हामी युगदर्शन मिडियाको तर्फबाट स्वागत गर्न चाहन्छौँ।
ल, धन्यवाद।
अहिले कता हुनुहुन्छ आजभोलि?
म आजभोलि परिवार बिरामी भएर म घरमै छु 2 महिनादेखि।
अहिले हजुरको स्वास्थ्य अवस्था ठिक छ?
मेरो त स्वास्थ्य ठिकै छ, परिवारको स्वास्थ्य धेरै खराब भयो, त्यसो भएर छोड्नु नसकेर म त यहाँ घरै बसिरहेको छु।
अनि अलि यो अहिलेको तात्कालिक अवस्थाको विषयमा अलिकति कुराकानी गर्न खोज्यौँ युगदर्शन तर्फबाट। सर्वप्रथम त यो जेनजीको विषयमा यो एकाएक यो जेनजी भन्ने यो कताबाट आयो, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ केसी?
अब सत्तामा शक्तिमा बस्नेहरूलाई राष्ट्रिय जनमोर्चाले सुरुका दिनदेखि नै अब प्रतिगमनको खतरा छ, अब सतर्क हुनुपर्छ। अब यहाँको जुन एउटा नेपालको भौगोलिक अवस्थिति छ, शक्ति राष्ट्रहरूको चाहिँ यहाँ अत्यन्त धेरै चलखेल भइरहन्छ। त्यस कारणले भ्रष्टाचारबाट मुलुकलाई मुक्त गर्नुपर्छ। अब भ्रष्टाचार यति बढ्यो कि चाहिँ जनतामा चाहिँ अब लोकतन्त्र गणतन्त्र यी सबै केही चाहिएन, अब बरु चाहिँ पुरानै शासकहरू आए हुन्छ, यति ठुलो पैमानामा भ्रष्टाचार भयो भनेर नेपाली जनतामा व्यापक चाहिँ अब प्रचार भइरहेको थियो। त्यसो हुनाले अब यस खालको जनताको असन्तोष, सत्ताधारीहरूको चरम भ्रष्टाचार, यो सबैलाई चाहिँ उपयोग गरेर अब नयाँ पिँढीले त अब पहिलेदेखि पोहोर परारैदेखि नै चाहिँ अब बालुवाटार विभिन्न खालका चाहिँ शक्तिहरूले, कतिपय दरबारियाहरूले, कतिपय विदेशीद्वारा तालिम प्राप्तहरूले अब पोहोर परारैदेखि नै तपाईँको चाहिँ अब उ गरिराखेका थिए। अब बालुवाटार घेर्ने, नो not again, अब यी सारा यस्ता चर्चा त भइराखेका थिए। त्यस कारणले प्रतिगामीले पटक पटक चाहिँ नेपालको लोकतन्त्र गणतन्त्र सिद्ध्याउन अभ्यास भइ नै राखेको थियो। यो चरम भ्रष्टाचार भयो। अनि अब शक्ति केन्द्रहरूलाई पनि चाहिँ नेपाल चाहिँ अत्यन्त एउटा महत्त्वपूर्ण ठाउँ भएको हुनाले अब मुख्य कुरा त नेपालका शासकहरूको जुन तपाईँको चाहिँ एउटा अदूरदर्शी अब जुन चरित्र हो, प्रक्रिया हो, नीति हो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ विदेशीहरूलाई पनि चलखेल गर्न अत्यन्त साह्रो उ भयो र जनता पनि असन्तुष्टि भएको हुनाले यो जेनजी पिँढीले जुन कुराहरू उठायो हो, देशबाट भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जुन चाहिँ जेनजीले चाहिँ आवाज उठाएको थियो, त्यो समसामयिक थियो, त्यो स्वाभाविक थियो, त्यसलाई जनताले स्वागत गरेका थिए। त्यसैमा तपाईँको चाहिँ पानी धम्मीले माछा मार्ने जुन तपाईँको चाहिँ देशी विदेशी शक्तिहरू हुन्, नेपाली जनताका चाहिँ दुश्मनहरू, उनीहरूले नेपालका भौतिक संरचनाहरू चाहिँ ध्वस्त पारे।
अनि के यो जुन जेनजीले उमेरको कुरा उठाएको छ, अब यो अलि बुढापाका उमेरका मान्छेहरूको विरुद्ध थियो कि यो आन्दोलन भ्रष्टाचारको विरुद्ध थियो, के थियो, तपाईँलाई के लाग्छ?
नयाँ हुन् कि पुराना हुन्, भ्रष्टाचारीहरूलाई त डाँडै कटाउनुपर्छ नि। यो त त्यो जेनजीको आवाज होइन, त्यो जेनजीको आवाज होइन, यो त नेपाली जनताको आवाज हो। जेनजीले उठाएको कुरा भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, अब तिनीहरू त तपाईँको चाहिँ हमेसा राष्ट्रको लागि एउटा कलङ्क हुन्, नालायक हुन्। अब तिनलाई चाहिँ मौका दिन हुन्न, तिनलाई नेटो कटाउनुपर्छ भन्ने त आम तपाईँको चाहिँ जनताको माग पनि हो, तपाईँ हाम्रो पनि माग हो नि। त्यसो हुनाले यो चाहिँ यो मौकाको फाइदा अब चाहिँ विदेशी शक्तिहरूले पनि चलखेल गर्न पाएर चाहिँ मुलुकलाई चाहिँ यो स्थितिले पुऱ्याए।
यो अब यो आन्दोलनको फलस्वरूप एउटा अन्तरिम सरकार गठन भयो र संसद विघटन भयो, यो घटनालाई कसरी लिनु भएको छ?
यो त गर्नु नै थियो। अब यो संसद विघटन गराउनलाई लोकतन्त्र गणतन्त्र खतम पार्न त 3-4 महिनादेखि गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी तत्त्वहरूले त संसद बहिष्कार गर्दै हिँडी नै राखेको थियो नि। अब तिनीहरूलाई थप दलमल के भयो भने तपाईँको चाहिँ नि खास गरेर ठुला पार्टीहरूले सत्ताको चाहिँ चरम दुरुपयोग गरेर देश लुट्नसम्म लुटे। अब त्यो कुरा त त्यसका कारणले यति लुटे होलान् भन्ने त म आफैले पनि अन्दाज गरेका थिइनँ। त्यसको चाहिँ विस्फोटन भयो र नेपालमा यस्ता विस्फोटनहरू सधैँभरि प्राय चाहिँ भइरहन्छन्। यसमा चाहिँ नेपाली जनताको चाहिँ असन्तोष हो, नेपाली जनताको जायज माग हो। अब त्यसमा चाहिँ राष्ट्र र जनतालाई चाहिँ रसातल डुबाएर देश डुबाउनेहरूका कारणले मुलुक चाहिँ अब यो चाहिँ एउटा अत्यन्त डरलाग्दो भयावह स्थितिले गएको छ। त्यस कारणले अब संसद चाहिँ विघटन गर्नु, 72को संविधानमाथि चाहिँ प्रश्न उठाउनु, अब यो त तपाईँ चाहिँ संसदभित्र चाहिँ लगातार विदेशी तत्त्वहरू अनि तपाईँ चाहिँ प्रतिगामी तत्त्वहरूले 4 महिनादेखि रिहर्सल त गरिरहेका थिए। अब त्यसमा चाहिँ थप यिनी सत्ताधारीहरू काङ्ग्रेस एमालेका नेताहरूले जुन बर्बलुट गरे, अब त्यसले गर्दाखेरि यो 72को संविधानमाथि चाहिँ आक्रमण भयो र संसद विघटनै भयो। अब त्यस कारणले अहिले पनि अस्थिर छ। अब यी नयाँ आएकाले भयो, अब के गर्ने हुन्, अब यी नयाँ आएकाले के गर्ने हुन् भन्दा पनि अब शक्ति राष्ट्रहरूले के गराउन खोजेका छन् नेपाललाई त्यही स्थितिमा पुर्याउँछन् भन्ने लाग्छ मलाई।
अनि यो अहिले जो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जो निर्दलीय सरकार बनाएको छ, यो सरकारलाई तपाईँहरू कसरी हेर्नु भएको छ?
होइन, सरकार चाहिँ विघटन भएपछि अब जस्तो तस्तो अब अर्को पल्टको तेल धुप त अब चाहिँ अब बन्नै पर्थ्यो। अब यिनीहरूले आफूले के गर्छन् यस्तो परिस्थितिमा? अब समयमा चाहिँ चुनाव गर्छन्, गर्न सक्छन् कि सक्दैनन्। अब यिनी चाहिँ घुस खाएर भ्रष्टाचार भए गरेर अब चाहिँ नेपाली जनताबाट चाहिँ तिरस्कृत यी घाइतेहरूको व्यवहार के हुन्छ? त्यस कारणले अहिले यिनी चाहिँ सत्तामा आएकाहरू पनि चिन्दै नचिनेको, नेपाली जनताले जान्दै नजानेका मान्छेहरू होइनन्। त्यही पनि विगतमा धेरै बदनाम भएका मान्छे चाहिँ होइनन्। अब के गर्छन् हेरौँ बाँकी। यिनीहरूले गर्ने भन्दा पनि तपाईँको चाहिँ शक्ति केन्द्रहरूले नेपाललाई कहाँ लान पर्छ, के गर्नुपर्छ, अब त्यो कुरा चाहिँ डरलाग्दो कुरा हो।
यो तपाईँहरूको पार्टीले सुशीला कार्कीको विषयमा व्यक्तिगत रूपमा हाम्रो केही भन्नु छैन भनेर वक्तव्य जारी गरेको छ नि तपाईँहरूको पार्टीले।
होइन, हामीलाई त व्यक्तिगत रूपमा चाहिँ उनी चाहिँ प्रधान न्यायाधीश हुँदाखेरि पनि अब त्यो व्यक्तिगत रूपमा घुस खाएको, भ्रष्टाचार गरेको, अब त्यही अदालतका कतिपय न्यायाधीशहरूले घुस खाएको, भ्रष्टाचार गरेको विरुद्धमा हामी थाहा पाएका छौँ। अब व्यक्तिगत रूपमा त अब हामीले पनि उनका त्यति कमी कमजोरी देखेका छैनौँ। उनी व्यक्तिले मात्रै त के गर्न सक्ने कुरा भयो र अब समग्र रूपमा अब शक्ति केन्द्रहरूले के के चाहिँ गराउने हुन्, अब स्थिति त्यो छ। अब हस्तक्षेपबाट उनी गर्न चाहिँ धेरै गाह्रो छ, जनता धेरै चिडिएका छन्। अब यस्तो भयावह स्थितिमा चाहिँ के गर्न सक्छन् अब हेर्न बाँकी छ। अहिले के टिप्पा टिप्पणी गर्ने कुरा भयो।
अब यो पछिल्लो पटक यो 2077 सालमा ओलीले संसद विघटन गर्दाखेरि सर्वोच्चमा रिट परेको थियो। अहिले तपाईँहरूले त्यस्तो रिट दर्ता गर्ने सम्भावना छ कि छैन, के देख्नु भएको सम्भावना?
अहिले अब त्यो रिट सम्बन्धी चाहिँ अहिले हाम्रो पार्टीमा नि कुनै निर्णय भएको छैन। अरू पार्टीले पनि अब के गर्छन् हेरौँ। अब सामान्य अब कानुनी कुरा हो, संसदको अपराध त होइन। अब त्यहाँ चाहिँ अब संसदभित्र बसेका तपाईँ चाहिँ अपराधीहरू घुसियाहरू हुन्, त्यसो उनीहरूलाई कारवाही त उनीहरूलाई गर्नुपर्ने हो, संसदको त्यसको शिकार भयो त। अब 79मा नेपाली जनताले त्यति गरेर चाहिँ अब चुनेर पठाएका यिनी गैर जिम्मेवार, अब यिनीहरूका चरित्रले गर्दाखेरि त्यसको मार चाहिँ संसदले भोग्नु पर्यो, सर्वोच्चले भोग्नु पर्यो, संसद अनि तपाईँ चाहिँ विभिन्न चाहिँ संरचनाले भोग्नु पर्यो। निर्दोष चाहिँ अब मानिसहरूले चाहिँ धेरै ज्यान गुमाउनु पर्यो। मुख्य जिम्मेवार त तपाईँ चाहिँ सत्तामा शक्तिमा बसेर देश लुट्ने लुटेराहरूले लिनुपर्छ नि यसो दिनमा त। त्यसको शिकार संसद भयो। संसद चाहिँ यसभन्दा पहिले पनि 17 सालमा शिकार भएको थियो, 59 सालमा शिकार भएको थियो, यसपालि पनि शिकार भयो। राष्ट्रिय जनमोर्चाले बारम्बार प्रतिगमनको खतरा छ है, प्रतिगमनको खतरा छ भनेर त्यस विरोधी अभियान पनि पटक पटक चलायो र हाम्रै पार्टीभित्र पनि कतिपय मान्छेहरूलाई चित्त बुझ्दैन थियो, बहुदल आयो, सारा पार्टीहरू खुला भए।
र चाहिँ राष्ट्रिय जनमोर्चाले मसालले चाहिँ जहिले पनि प्रतिक्रमणको खतरा देख्छ भनेर स्वयं हाम्रा पार्टीका मान्छेहरूले पनि एउटा चाहिँ नकारात्मक दृष्टि कति खतराको चाहिँ उमा घेरामा परेर रहेछ नेपाल, अझ के हुने हो भविष्यमा हेर्नुहोस्। यी सत्ताधारीहरूले चाहिँ एमसिसी बोकेका छन्, अब अमेरिकाले एसपिपीमा चाहिँ सामेल गराइसक्ने चाहिँ स्थिति छ। त्यसो हुनाले अब मुलुकमा अब चाहिँ झन् भयावह स्थिति त आउनेवाला पो देख्छु मैले।
अनि यो समग्र यो अहिलेको यो भदौ 23-24 गतेदेखि यता यो राष्ट्रपति र सेनाको भूमिकालाई तपाईँहरूले कसरी बुझ्नु भएको?
अब त्यो त उनीहरूले के गर्न सक्छ र होइन। अब जहिले पनि तपाईँको चाहिँ नि अब चाहे 17 साल भन्नुहोस्, अब चाहे 59 साल भन्नुहोस्, जहिले पनि तपाईँको चाहिँ अब सेनाले त अब चाहिँ सक्रिय भइरहन्छ नि। अब तैपनि सेनाले त्यस्तो तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ उमा जस्तो, पाकिस्तानमा जस्तो, बर्मा जस्तो अब त्यस खालको चाहिँ गतिविधि चाहिँ नेपाली सेनाले देखाएको चाहिँ देखिन्न। तैपनि सत्तामा शक्तिमा बस्नेहरूले नेपाली सेनाको प्राय दुरुपयोग गर्छन् र अब त्यो अहिले पनि चाहिँ कतै सेनाको दुरुपयोग हुने हो कि भन्ने चाहिँ डर चाहिँ छ।
अनि यो सेनाले अब आफ्नै परमाधिपति राष्ट्रपतिको भवन जोगाउन सकेन, अब जङ्गी अड्डाकै नजिकै भएको त्यो सिंहदरबारलाई बचाउन सकेन, यस्तो खालको भूमिकाको लापरवाही भयो, सेनाले राम्रो भूमिका खेल्न सकिन्न भन्ने कुरा छ नि, यसबारे के भन्नुहुन्छ?
अब त्यो त अझ राम्रोसँग अनुसन्धान गर्नुपर्छ। तपाईँको चाहिँ सेनाले त भन्नु न, अब सिंहदरबारमा 58 सालमा राजपरिवार चाहिँ अब त्यत्रो घटना भयो, अब 17 सालको घटना भयो, अब विभिन्न चाहिँ इतिहासका विभिन्न डरलाग्दा काण्डहरूमा शक्ति केन्द्रहरूको चाहिँ चलखेल हुन्छ। शक्ति केन्द्रको चाहिँ चलखेल बेगर यस्ता खालका राष्ट्रिय जीवनमा चाहिँ असर पर्ने, दूरगामी असर पर्ने, राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुने जस्ता जुन घटनाहरू भइरहन्छन्, अब त्यसमा कतै न कतै तपाईँको चाहिँ सेनाकोले पनि चाहिँ अब त्यसलाई रोक्न खोजेर पनि अब नसकेको हो कि अब उनीहरूको पनि त्यसमा मिलिमतो सहमति हो कि, त्यो त अब अनुसन्धान गरेर मात्रै पत्ता लाग्ला, अहिले चाहिँ भन्न सकिन्न।
अनि केसी, यो तपाईँहरू राष्ट्रिय जनमोर्चाले त भ्रष्टाचार गरेको थिएन, तपाईँहरू निष्कलङ्क हुनुहुन्छ, फेरि पनि तपाईँहरूको चारवटा जिल्ला कार्यालयमा आगजनी भए, त्यस्तो किन भयो होला भन्ने लाग्छ यहाँलाई?
होइन, राष्ट्रिय जनमोर्चा मात्रै हो चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार नगर्ने शक्ति चाहिँ अब साम्राज्यवादीहरूको विरुद्धमा लड्ने हो। त्यो साम्राज्यवादीहरूका एजेन्टहरूले गरेको तोडफोड हो नि। त्यो अरूलाई भन्नुलाई काङ्ग्रेस एमालेलाई तपाईँ चाहिँ भ्रष्टाचारीको मात्रै हामीले कारवाही गर्ने हो, अरूलाई चाहिँ होइन भने। तर विवादले के देखायो भने मुख्य चाहिँ आँखाको कसेर त तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा छ नि नेपालको सन्दर्भमा। नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा अग्रिम पङ्क्तिमा सदनमा होस् सडकमा होस् अहिलेसम्म लड्दै आएको त राष्ट्रिय जनमोर्चै हो। त्यस कारणले राष्ट्रिय जनमोर्चामाथि आक्रमण चाहिँ यो चाहिँ अब विदेशी शक्तिहरूको, विदेशका एजेन्टहरूको काम हो यो। तपाईँ चाहिँ साधारण नेपालीहरूले सेन्टिमेन्टमा आएर गरेको काम होइन। भनाइ त तपाईँ चाहिँ भ्रष्टाचार गर्ने हो र भ्रष्टाचारीहरूमाथि यो कारवाही भन्थ्यो नि, भन्नु पऱ्यो नि। राष्ट्रिय जनमोर्चा संसदमा आएको 51 सालदेखि हो। त्यसपछि चाहिँ संसदमा लगातार उसले भण्डाफोर गरिरहेको छ भ्रष्टाचारीहरूको। अहिलेका यी चाहिँ यी पार्टीहरूको बारेमा पनि राष्ट्रिय जनमोर्चाले सदनबाट लगातार चाहिँ अब भ्रष्टाचारी हो तिनीहरू चाहिँ भ्रष्टाचार गर्यो भनेर लडिरहेछ। उनीहरूको नारा छ अहिले चाहिँ भ्रष्टाचारीलाई मात्रै भने त त्यो चाहिँ जेनजीलाई के थाहा र तपाईँ चाहिँ जेनजीको नामबाट सिंहदरबार डडाले अब तपाईँ चाहिँ संसद डडाले चाहिँ राष्ट्रभवन डडाले यहाँ देखाउन पो जेनजी देखाएको थियो साना केटाकेटीहरू। तर त्यहाँभित्र चाहिँ विदेशी तत्त्वहरूले कसको घुसपैठ थियो, त्यसबाट चाहिँ राष्ट्रिय जनमोर्चाका पनि कार्यालयहरू भत्काए। हेर्नु, राष्ट्रिय जनमोर्चा त तपाईँ चाहिँ विदेशी शक्तिहरू आएर त आँखाको कसेरै भएको छ नि। त्यही पनि चाहिँ उनीहरूले के बुझ्नुपर्छ भने राष्ट्रिय जनमोर्चाका भवन भत्काएर त्यहाँ चाहिँ आयोजना गरेर राष्ट्रिय जनमोर्चाले चाहिँ आफ्नो नीति आफ्नो सिद्धान्तबाट चाहिँ विचलित हुँदैन र तपाईँको चाहिँ नि देशी विदेशी सबै प्रकारको विशेष गरेर चाहिँ साम्राज्यवादीहरूको विरोधमा राष्ट्रिय जनमोर्चा दृढतापूर्वक चाहिँ लड्छ। त्यस कारणले कुनै चाहिँ भवन चाहिँ जलाइदिएर व्यक्तिको हत्या गरेर त्यसरी तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा अब यो आफ्नो आन्दोलनबाट, आफ्नो सिद्धान्तबाट, आफ्नो नीतिबाट भाग्नेवाला छैन।
अनि यो अहिले बनेको सरकारले शक्तिशाली एउटा भ्रष्टाचार छानबिन आयोग बनाउँछौँ भन्ने कुरा गरिरहेको छ। त्यस्तो आयोग बन्यो भनेर त्यसले राम्रो काम गर्यो भने तपाईँले समर्थन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो पत्यारै लाग्दैन हामीलाई। अब अहिलेसम्म चाहिँ संसदीय व्यवस्थाको सबभन्दा समस्या के हो भने अब भ्रष्टाचार गर्ने गर्छन् सत्तैमा बस्नेहरूले, त्यसपछि चाहिँ आयोग बनाउँछन्, आयोग बनाएर त्यो आयोगले तपाईँको चाहिँ रिपोर्ट दिन्छ, अनि अर्को थरी भ्रष्टाचारीहरू सत्तामा आउँछन्, त्यो चाहिँ टेबल पनि लगेर चाहिँ बुन्दा पनि लगेर फालिदिन्छन् त्यो चाहिँ प्रतिवेदन। तपाईँले देख्नु भएन? अब 46 सालको चाहिँ बनेको आयोगले दिएको रिपोर्ट, अब 59 62 63 सालमा अपराधीहरू लुटेराहरूलाई चाहिँ कारवाही गर्नमा दिएको रिपोर्टहरू कसरी चुहाउँछन्, कसरी सिद्ध्याउँछन्। त्यस हुनाले अहिले पनि नेपाली जनतालाई बेकुफ बनाउनको लागि एउटा जस्तो तस्तो आयोग बनाउँछन्। अब त्यो आयोगले एउटा रिपोर्ट दिन्छ, अब त्यो रिपोर्ट चाहिँ सत्तामा शक्तिमा बस्ने पनि आउने भ्रष्टाचारी हो। त्यस कारण ती भ्रष्टाचारीहरूले अब त्यो कार्यान्वयन गर्छन् भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। अब हाम्रो माग त हो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा, तर 7 सालपछि तपाईँले यतातिर इतिहास हेर्नु त, अब चाहिँ आयोग बन्छ, तर चाहिँ त्यो आयोगले दिएको रिपोर्ट चाहे मल्लिक आयोग भन्नुहोस्, चाहे कृष्णदेव रायमाझीको आयोग भन्नुहोस्, अब भ्रष्टाचार गर्ने र चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नेको चरित्रै एउटै छ। उनीहरूले कारवाही गर्न सक्ने त प्रश्न आउन। त्यस कारणले जनतालाई चाहिँ भ्रम पार्न एउटा चाहिँ त्यस खालको अब आयोग बनाएर एउटा रिपोर्ट चाहिँ फालिदिन्छन्। अब त्यही हो, मलाई चाहिँ कार्यान्वयन गर्छन् भन्ने चाहिँ विश्वास लाग्दैन।
अनि यो अहिले जेनजी आन्दोलनको को सन्दर्भमा यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने माग पनि उठेको थियो। अब के हुन्छ, यो सरकारले सङ्घीयता खारेज गर्ने त्यस्तो सम्भावना के देख्नुहुन्छ?
कहाँ कहाँ सक्छ त सङ्घीयता यिनले ल्याएको होइन, नेपालीले ल्याएको होइन, विदेशीले बोकाएको। विदेशीले तपाईँ चाहिँ सङ्घीयताको भारी बोकाएरै ल भन्नु न, बागमती प्रदेशमा 8 वर्षमा 90वटा सरकार। त्यस कारण यदि जातीय द्वन्द्वमा चाहिँ नेपाललाई फसाउने हो भने, यदि तपाईँ चाहिँ नेपाललाई चाहिँ काट पार्ने हो भने त तपाईँ चाहिँ सङ्घीयतै चाहिन्छ नि, जातीय चाहिँ राज्य बनाउनलाई, नेपाललाई तपाईँ चाहिँ नाइजेरिया बनाउनैको लागि ल्याएको सङ्घीयता हो। अब ठुलो सङ्ख्यामा तपाईँ चाहिँ नि अब नेपाली जनता अहिले त लाखौँ लाख नेपाली जनता चाहिँ सङ्घीयता नचाहिने कुरामा चाहिँ भएको छन्। तर जसले सङ्घीयता बोकाएका हुन् उनीहरूले चाहिँ खारेज गर्नु पर्यो। त्यो नभनेसम्म यिनीहरूले यहाँका अहिलेका शासकले अथवा भोलि आउने शासकले पनि त्यसरी शासक बदलिएछन् भने पनि अब चाहिँ गाह्रो छ। किनभने नेपाल देख्दाखेरि पो स्वतन्त्र छ त, हाम्रो झन्डा छ, हाम्रो मुद्रा चल्छ, हाम्रा ऐन कानुन छन्, हाम्रो चाहिँ अब आफ्नो जस्तो देखिन्छ। तर कति चपेटामा परेको छ शक्ति राष्ट्रहरूको भन्नुहोस् त। अब एमसिसी जस्तो त्यत्रो घातक चाहिँ सम्झौता गर्दाखेरि संसदबाट पास गर्न चाहिँ तयार हुन्छन् राजनीतिक पार्टीहरू। ल भन्नुहोस्, अब अमेरिकाले चाहिँ सबै चाहिँ अब डोनेसनहरू सबै चाहिँ खारेज गर्छ, एमसिसी चाहिँ उसले खारेज गर्दैन नेपालमा। हेर्नुहोस्, त्यसको उद्देश्य त ठुलो डरलाग्दो उद्देश्य छ नि तपाईँको चाहिँ। त्यस कारणले चाहिँ अब सङ्घीयता प्रदेश खारेज गर्नुपर्ने त राष्ट्रिय जनमोर्चाले सुरुदेखि भन्दै आएको। त्यस कारणले अब प्रदेश राखेर नै तपाईँ चाहिँ नेपाललाई खर्चबाट चाहिँ भारी चाहिँ एउटा भारी बोकाउन सकिन्छ। अर्कोतिर तराई र भित्री मधेसलाई चाहिँ टुक्र्याउनैको लागि चाहिँ सङ्घीयता आएको, जातीय प्रदेश बनाएर जाति जातिको बिचमा चाहिँ लडाइँ गराउन सङ्घीयता आएको। सङ्घीयताको भारी बोकाएपछि नेपालले चाहिँ बोक्नै नसक्ने भारी आर्थिक रूपले टाट पल्टाउनको लागि बोकाइएको हो। त्यस कारणले अब अहिले आउने सरकारले अथवा भोलिको सरकारले नेपाली जनताको ठुलो दबाब भयो, जब नेपाली जनता यो सङ्घर्ष गर्यो भने अब जसरी राणा शासन गयो, पञ्चायती शासन गयो, राजतन्त्र गयो, नेपाली जनताले चाहिँ एउटा ठुलो सङ्घर्ष गर्यो भने शक्ति राष्ट्रहरूलाई पनि बाध्यता हुन्छ चाहिँ सङ्घीयता भयो खारेज गर्नु पर्यो भन्ने कुरा यहाँका शासकहरूलाई हुन्छ। त्यस कारणले सङ्घीयता चाहिँ अब यो यिनीहरूले खारेज गर्न सक्दैनन्, यिनीहरूलाई मन परेको छैन सत्तामा शक्तिमा भन्दा पनि, तर यिनी विवश छन्, यिनी बाध्यता छन् तपाईँ चाहिँ सङ्घीयता बोकिरहन र नेपाली जनतालाई ऋणको तपाईँ चाहिँ खाडलमा, ऋणको दहमा अनि ऋणमा बोकाउनको लागि यिनीहरू चाहिँ देखिरहेका छन्। त्यसो हुनाले यिनीहरूले सजिलै बोकेका छैनन् नि सङ्घीयता। त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाले भन्छ नेपाली जनताले नेपाल जोगाउने हो भने प्रदेश चाहिँ खारेज हुनुपर्छ। त्यसको लागि नेपाली जनताले निर्णायक चाहिँ लडाइँ चाहिँ लड्नुपर्छ। जसरी हामी लडेरै चाहिँ राजतन्त्र गयो, हामी लडेरै पञ्चायती व्यवस्था गयो, त्यस कारणले नेपाली जनताले चाहिँ निर्णायक चाहिँ सङ्घर्ष गर्नुपर्छ र चाहिँ प्रदेश चाहिँ खारेज गर्नु।
अनि यो जेनजीको तर्फबाट कतिपयले यो भनिरहेका छन् कि के यो स्थानीय तहको चुनाव गैरदलीय प्रकारको हुनुपर्छ भन्ने कुरा पनि उनीहरूको तर्फबाट आएको छ। यस्तो मागलाई तपाईँहरूले कसरी लिनुहुन्छ, सही हो कि गलत हो?
त्यो त्यस्तो माग त राख्न पाइन्छ। त्यो अन्त कहीँ चाहिँ तपाईँको चाहिँ गैर दलीय पनि छ, दलहरू निष्ठावान हुन पर्यो, दलहरू राष्ट्रिय जनमोर्चा जस्तो हुनु पर्यो नि, घुस नखाने, भ्रष्टाचार नगर्ने, राष्ट्र नबेच्ने हुनु पर्यो नि। स्थानीय तहमा चाहिँ दलीय चाहिँ व्यवस्था भए पनि स्थानीय तहका चाहिँ नेताहरू, जनप्रतिनिधिहरू तपाईँको चाहिँ स्वच्छ, इमान्दार, भेदभाव कसैसँग नगर्ने भए त तपाईँको चाहिँ माथि माथि तपाईँको चाहिँ अब दलीय व्यवस्था हुने, स्थानीय तहमा तपाईँको चाहिँ दलीय व्यवस्था नहुने भन्ने कुरा त हुन्थेन। मुख्य कुरा त राजनीतिक पार्टीहरूको चरित्रको कारणले नै हो। स्थानीय तह पनि चाहिँ भ्रष्ट भएको, प्रदेश भ्रष्ट भएको, केन्द्र भ्रष्ट भएको, त्यस कारणले माथिसम्म, माथिदेखि तलसम्म भ्रष्टाचारीहरूको जालो छ नि। त्यस कारणले अब स्थानीय तहमा तपाईँको चाहिँ दलीय चाहिँ व्यवस्था नभए पनि चाहिँ भ्रष्टाचार गर्ने कुरा त त्यहाँ उन्मूलन हुन्छ भन्ने कुरा भएन। त्यस कारण अहिले चाहिँ अब तल चाहिँ दलीय व्यवस्था हुनुहुन्न भन्ने पक्षमा अहिले चाहिँ हाम्रो पार्टीले त्यसबारे निर्णय भएको छैन।
यो राष्ट्रपतिले अब फागुन 21 गतेको चुनावको तयारीमा दलहरू लाग्नु पर्यो भनेर आह्वान गर्नुभएको छ। तपाईँहरू अब चुनावको तयारीमा लाग्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यो लोकतन्त्र गणतन्त्र बचाउँछ तपाईँको चाहिँ चुनावमा नलाग्ने त कुरै भएन, लाग्नुपर्छ। चुनाव हुन नदिने, यो 72को संविधानमा धुलो च्याटचुट पारेर फाल्ने र यहाँ तपाईँको चाहिँ विदेशी सेनाहरू आउने र यहाँ तपाईँको चाहिँ नेपाललाई रणमैदान बनाउने चाहिँ यो प्रतिक्रियावादीहरू, खास गरेर साम्राज्यवादीहरूको जुन खालको गुरु योजना छ, षड्यन्त्र छ, त्यसलाई चाहिँ चकनाचुर पार्नको लागि तपाईँको चाहिँ अब विकल्पै छैन नि। अहिले भर्खरै त तपाईँको चाहिँ 72को संविधानलाई नजोगाइकन, अहिले यो लोकतन्त्र गणतन्त्रलाई नजोगाइकन, संसदलाई फेरि पुनर्स्थापना गरेर चाहिँ नजोगाइकन त विकल्पै छैन नि। यही व्यवस्थाबाटै सबै हुन्छ भन्ने कुरा भएन। त्यस कारणले अहिले लोकतन्त्र गणतन्त्रको विकल्प चाहिँ उन्नत जातको योभन्दा अब चाहिँ एउटा लोकतन्त्र हो, गणतन्त्र हो। योभन्दा तपाईँको चाहिँ उन्नत लोकतन्त्र, उन्नत गणतन्त्रको लागि चाहिँ हामी लड्नुपर्छ। अहिले जे जति तपाईँको चाहिँ अब नेपाली जनताको एउटा चाहिँ उपलब्धि छ, अब यसलाई दुरुपयोग गरे त्यो अहिले भएको संसदकै तपाईँको चाहिँ दोष त होइन, अहिले भएको गणतन्त्र लोकतन्त्रको दोष त होइन, दोष चाहिँ त्यसको प्रयोग गरेर तपाईँको चाहिँ अब जुन लुटतन्त्र मचाए सत्ताधारीहरूले शक्तिमा बसेर, तिनको बदमासी हो, तिनको एक प्रकारको अपराध हो। त्यस कारणले जेनजीले जुन खालको चाहिँ अभियान चलायो, त्यो जेनजीको नाममा देशी विदेशी प्रतिक्रियावादीहरूले तपाईँको चाहिँ नेपाली जनताका चाहिँ सयौँ वर्षदेखिका संरचनाहरू ध्वस्त पारे र कैयौँ चाहिँ निर्दोष मान्छेहरू चाहिँ अब ज्यान लिए। त्यस कारणले यस खालका हत्याराहरू, यस खालका अपराधीहरू, यस खालका षड्यन्त्रकारीहरूको चाहिँ छानबिन हुनुपर्छ, खोज खन्तर हुनुपर्छ र तिनलाई कारवाही चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब के हामी अब करिब करिब अन्तिमतर्फ छौँ। अब यो युगदर्शन मार्फत हामीले भन्न छुटेका तपाईँले भन्नुपर्ने कुराहरू त्यस्तो के के छन्?
अहिले देशमा चाहिँ अब यी सत्ताधारीहरूको तपाईँको चाहिँ चरम भ्रष्टाचार, अनैतिक शासन, अनैतिक क्रियाकलापले गर्दाखेरि राष्ट्र चाहिँ अत्यन्त एउटा डरलाग्दो मोडमा चाहिँ पुगेको छ। नेपालको इतिहासमा नेपाली जनताले अब धेरै चाहिँ डरलाग्दा घटनाहरू बेहोर्दै आएका छन्। त्यस कारणले अहिलेको यो घटना, यो चाहिँ भदौ 22-23 को जुन घटना हो, 24, 22, 23 को जुन घटना हो, यो नेपालको इतिहासमा तपाईँको चाहिँ अर्को कोट पर्व हो। नेपालको इतिहासमा तपाईँको चाहिँ यो 58 सालको चाहिँ राजदरबार हत्याकाण्ड जस्तो तपाईँको चाहिँ अर्को डरलाग्दो काण्ड हो। त्यस कारणले विदेशीहरूको जुन खालको खुलेआम यहाँ चलखेल छ, अब त्यो माथि चाहिँ निगरानी गरिदिएन भने एक दिन तपाईँको चाहिँ नेपाल राष्ट्रको अस्तित्व पनि समाप्त पार्ने चाहिँ देशी विदेशी चाहिँ अब नेपाली जनताका दुश्मनहरूले यो खेल खेलिरहेका छन्। त्यसमा नेपाली जनता एक ढिक्का भएर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, देशको अस्तित्व जोगाउने चाहिँ अभियानमा हामी एक ढिक्का भएर चाहिँ अब देशभक्त जनतान्त्रिक शक्तिहरू एक ढिक्का हुनुपर्छ। जसरी विगतमा हामी चाहिँ राणा फाल्दा, पञ्चायत फाल्दा, अब निरङ्कुश राजतन्त्र फाल्दा हामी जसरी पार्टीहरूको बिच मतभेद थियो, मतभेदका बावजुद पनि हामीले देशको चाहिँ अब 72को संविधान जोगाउन, लोकतन्त्र गणतन्त्र जोगाउन फेरि पनि अब चुनाव जित्ने शर्तमा होइन कि र तपाईँ चाहिँ देश जोगाउने शर्तमा विश्व साम्राज्यवादको जुन चलखेल यहाँ चलिरहेको छ नेपालमा, त्यसबाट नेपाललाई जोगाउनको लागि नेपालका देशभक्त प्रजातान्त्रिक शक्तिहरू फेरि पनि चाहिँ एकजुट भएर, नेपाली जनतालाई एकजुट भएर नेपाल राष्ट्रको चाहिँ अस्तित्वमा जो प्रश्न चिन्ह खडा भइरहेछ, राष्ट्र जोगाउनको लागि चाहिँ हामी चाहिँ फेरि पनि एक ढिक्का हुनुको विकल्प छैन। एक ढिक्का भएर राष्ट्र चाहिँ जोगाउनु चाहिँ प्रधान काम हो भन्ने मलाई लाग्छ।
महत्त्वपूर्ण समय दिनुभयो केसी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि नेपाल राष्ट्रको यस्तो सङ्कटपूर्ण बेलामा म अहिले चाहिँ काठमाडौँमा रहिनँ 2 महिनादेखि, आज तपाईँले जुन एउटा अवसर दिनुभयो र चाहिँ यो हाम्रो जुन पत्रिका के अरे
युगदर्शन।
युग दर्शनले जुन नेपाली जनतामा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा जागरण ल्याइरहेछ, नेपाली जनतालाई चेतना दिइरहेछ, अब आउँदा दिनहरूमा पनि राष्ट्रिय यो चाहिँ युग दर्शनले नेपाली जनतालाई संरक्षित गरोस्, चेतना पुऱ्याओस् र देश भन्दा चाहिँ व्यक्ति चाहिँ होइन, पार्टी होइन, त्यसै कारण देश बचाउने कुरामा अहिलेसम्म युग दर्शनले जुन यो एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ, आउँदो दिनहरूमा पनि त्यो भूमिकामा चाहिँ युग दर्शन चाहिँ लगातार अगाडि बढोस्, यही मेरो शुभकामना छ। मलाई आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो युग दर्शनलाई र स्वयं तपाईँलाई पनि धेरै धेरै धन्यवाद।